ओ मम्स, आज के साउनको 15 गते हो क्या मम्मी?
हजुर।
खिर पो छ त। अरू बेला त यो घरमा त खाना पनि बार अनुसार त्यो के अरे उ त्यस्ता अनुसार पाक्छ के, आज साउन 15 हो र यो यत्रो खिर बनाएको?
ए होइन होइन छोरा, आज ऋषि पञ्चमी हो नि त। ऋषि पञ्चमीको दिन अनि कहाँ फेरि खानु हुँदैन नि त, त्यही भएर खिर बनाएको।
आमामा, यो दुई पोका, यो दुई तिन पोका दुध ल्याउने आउनेले त के अरे कुखुराको मासु आधी केजी आउँथ्यो त। आज त घरमा अलिअलि पाउनु पनि छन्। देखिस् त भाइ, यहाँ मेरो घरमा मासु साँच्चीकै नपाक्ने होइन रहेछ त।
हो त नि दाइ, अस्ति भएपछि सालमामको घरमा आउँदाखेरि मासु पाक्थ्यो, अहिले त मासु पाक्नै छोडिसकेछ, एक हप्ता दुई हप्ता भइसक्यो नि।
ऊ पाउनुले धरी हेप्न थालिसक्यो मासुले।
ओए तपाईँ ठुलो कुरा नगरी खुरुखुरु खिर खाने भाइ। अनि खोइ खुरुखुरु पो खान्छन् त नि।
पाहुनालाई त जे दियो त्यही पो खान्छ नि त हो। यो अचम्म, मासु नि खोजेर पाइन्छ।
अनि जस्तो आएको त्यस्तै जाला फेरि यही नभेट्लास् नि, खुरुखुरु खा गन नगरी।
ओए पाउनुलाई त्यस्तो भन्छेस्
के पाउनु त भाइ हो के हो त भन्छु त हो त।
बिचरा, उनी खर्रेर आएको होला मासु खानलाई हो भने अलिक पाउनु साउनु आउँदा त अलिक
तँभन्दा बढी गन गर्ने त्यसलाई फेरि यो के को खरेर आउँछ भाइ। आज पञ्चमी हो भाइ, पञ्चमी दिन हाम्रो घर त सोह्र सोह्र राख्छ, मासुको आशले त नआए पनि हुन्छ, काम छैन मासुको। पास हुँदैन हाम्रोमा।
आज मम्मीले त पकाउँदैन नि भाइ मासु आज।
पाउनु
मम्मी अब सोह्र सोह्र लाग्छ है, मासु चल्छ त चल्दैन।
आउँदा त इज्जत ढाक्न भयो नि, यसो मासु पकाउनु पर्ने हो नि त भाइ।
हो त नि।
पञ्चमीको दिन के को मासु पाक्छ? कसैको घरमा पनि पाक्छ, सुक्दै जात अहिले टोलभरि सुक्दै जात मासु कसको घरमा रहेछ?
आज त
हो आज त मासु पसलै सबै बन्द छन्, अघि त्यहाँ तल त देखेकै थिएन।
मासु पसल त बन्द हुन्छ नि। हो बन्द जा गरे सबै बन्दै छ नि भाइ, ठुलो कुरा नगर, हामीले पनि देखाएको छौँ।
ल यही खिर पकाइ नि काजु बदाम हालेर अलिक मिठो बनाएको भए त हुन्छ नि, छैन काजु बदाम केही छैन, शुद्ध 4 प्याकेट उ त्यो हालेको छन्, त्यसका साथ मासु ल्याउनु छैन त।
अचम्म कस्तो साह्रो गर्नु गरेको हौ मम्मी।
अनि त अस्ति नै चाहिँ काजु बदाम हाल्दा अनि हुँदैन भन्दै थिइस् त।
मम्मी यसलाई खिर चाहिँ तपाईँले नदिए हुँदैन भने क्या नदिने भने
अनि अचम्म, जहिले जहिले खाने बेलामा
हालेन म यस्तो
हो भने रिसै उड्ने।
गनगन गर्छ यो अचम्म।
खा भाइ खाएको चुप भाइ खा भाइ, खिर जति मिठो के हो, दुधबाट बनेको परिकार, शुद्ध दुधबाट, गाईको दुधबाट बनेको।
खाँदिनँ म यस्तो।